नमस्कार सम्पूर्णमा, आज पनि फेरि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ के विशेष भनेर सोच्नु होला, आज चाहिँ त्यस्तो केही विशेष छैन, अब भ्लग त बनाउनै पर्यो है। त्यही भएर आज चाहिँ आमाहरू पोखराबाट आउँदै हुनुहुन्छ अनि माइली नन्द भाइ अनि आमा चाहिँ अस्ति म पुऱ्याउनु गएको थिएँ नि, अनि आज आउँदै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ खाना बनाउनु लागेको। हेर्नुहोस् न, हाम्रोमा चाहिँ फेरि यो नभए त हाम्रो फेरि पुरै हुन्न क्या। हामीलाई मनपर्ने चाहिँ यो बङ्गुर हो। अनि मैले चाहिँ बनाउन लागेको छु। यहाँ चाहिँ राजमा भयो, राजमाको दाल पाक्दैछ। अनि यहाँ चाहिँ म बङ्गुर पकाउँछु। अनि हेर्नुहोस् हजुरलाई कस्तो लाग्छ है आजको भिडियो। यहाँ चाहिँ मैले प्याज हालिसकेँ। अब प्याज हालेर चाहिँ यसलाई मजाले चलाउने यसरी हेर्नु न, यसलाई चाहिँ यसरी मैले चाहिँ यो गोर्ने कराई भन्छ यसलाई चाहिँ। मलाई त असाध्यै मनपर्छ कि यसमा पकाउनुलाई, ठुलो छ नि त, अनि सजिलो हुन्छ मलाई, सजिलो लाग्छ कि यसमा पकाउनु चाहिँ। यहाँ बाहिर हेर्नु न कस्तो घाम लागेको साथीहरू, कस्तो घाम छ काठमाडौँमा पनि, बिहान बिहान पनि यस्तो घाम लागेको के। यहाँ चाहिँ मेरो राजमाको दाल पाक्दैछ। अनि यो चाहिँ भात अहिले भिजाएर राखेको छु, अहिले ठ्याक्क अन मात्रै गर्ने हो। गर्मी कति गर्मी भएको के साथीहरू, कस्तो गर्मी। मेरो प्याज चाहिँ अब रातो रातो भइसकेको छ। अब चाहिँ म यसमा मासु राख्छु। हामीलाई कुनै बङ्गुर खाने जात भएर हो क्या हो के, बङ्गुर त आमामा नभई हुन्न फेरि, कुखुरा त्यस्तो खाम खाम लाग्दैन साथीहरू, बङ्गुर त एकदम। मैले चाहिँ यहाँ बङ्गुर राखिसकेँ साथीहरू। अब चाहिँ यसलाई यसरी मजाले चलाइ चलाइ भुटेर पकाउने। यहाँ हेर्नु एउटा चाहिँ कति ठुलो हड्डी रहेछ कि, यसलाई फुटाल्नु पनि नसक्ने, केही पनि गर्नु नसक्ने, यसलाई मैले त्यत्तिकै हालिदिएँ। अब यसरी मजाले चलाइ चलाइ पकाउने साथीहरू। यहाँ चाहिँ मैले लसुन अदुवा पनि तयार गरिसकेँ साथीहरू। अब यसमा मैले कुट्छु, अनि त्यस पछाडि भात पनि बसालिदिनु पर्यो। ल यहाँ मैले भात पनि बसालेँ। अब यहाँ राजमाको दाल पाक्दैछ, यहाँ मेरो बङ्गुर पाक्दैछ। म चाहिँ पोर्क लभर है साथीहरू, मलाई चाहिँ पोर्क एकदम मनपर्छ, कुखुराभन्दा पोर्क बढी मनपर्छ मलाई चाहिँ। को कोलाई पोर्क मनपर्छ तल कमेन्टमा लेख्नुहोस् है। यहाँ यो बङ्गुरको मासु चाहिँ मजाले अब केही नहालिकन भुटेको छु है साथीहरू मैले। यसमा चाहिँ प्याज, तेल र थोरै प्याज मात्रै राखेर भुटिरहेको छु। अहिले एकछिनमा बेसार नुन सबैहरू हाल्ने हो। अहिले चाहिँ मजाले यसरी भुट्नुपर्छ, प्याज मात्रै राखेर मजाले भुट्नुपर्छ क्या, यसलाई पकाउनुपर्छ। अब यहाँ चाहिँ मेरो दाल पनि हुन लागेछ, भात भइहालेछ। अब यहाँ गोलभेडा काटेको छु। अब मसलाहरू चाहिँ अहिले एकछिनमा हाल्छु। कस्तो गर्मी के झ्याउ लाग्ने छ, वाक्कै लाग्छ है यो गर्मी देख्दाखेरि। यहाँ यस्तो भएको यो मधेसमा कस्तो भयो होला तराईतिर। अब चाहिँ मेरो मसलाको डब्बा, ओइ ओइ धन्नै है। अब चाहिँ म यसमा बेसार राख्छु है। अनि अब नुन चाहिँ स्वादअनुसार राख्ने। यसलाई चाहिँ यहाँ मजाले राजमाको पिठी लगाएर पकाउनुपर्छ। मेरो नुन हालेँ मैले यसमा। अब चाहिँ यसलाई यसरी मजाले मिक्स गरेर पकाउने, अझै एकछिन पकाउनु पर्छ यसलाई। गोलभेडाहरू लसुन अदुवाहरू त राख्नै बाँकी छ यसमा। अहिले एकछिनमा अझै भुटोस्, अझै मजाले पाकोस्, त्यसपछि बल्ल म राख्छु यसमा एकछिनमा। ल मेरो दाल पाक्यो। अब चाहिँ म यसमा गोलभेडा र लसुन अदुवा राख्छु। यो भयो गोलभेडा।
अनि यो चाहिँ अघि पिसेको लसुन अदुवा। अहिले एकछिनमा यसमा अलिकति पानी हालेर खलखल पालेर हालिदिन्छु। अब चाहिँ चलाउनु पर्यो यसलाई साथीहरू, मजाले चलाउनु पर्छ। मलाई चाहिँ स्ट्यान्डमा राखेर उस गरेर झ्याउ लगाएर हो कि मैले यहाँ यसरी हातले गरेको छु है साथीहरू, समातेर। हजुरले कस्तो भिडियो आएको छ यो अब है, धेरै हल्लिएको आएको छ कि जस्तो लाग्यो। यसरी मजाले यसमा मसलाहरू चाहिँ राखेको छैन मैले, मसलाहरू अझै एकछिनमा राख्ने। यो लसुन अदुवा र गोलभेडा मात्रै राखेर मैले एकछिन भुट्छु, त्यसपछि बल्ल अलि पछि एकछिनमा फेरि मसलाहरू राख्छु है यसमा। अब फेरि हेरौँ है त, गलेछ टमाटरहरू मजाले। अझै एकछिन पकाउने। पकाउन चाहिँ यो बङ्गुरलाई चाहिँ बेसरी पकाएर खानुपर्छ है साथीहरू, त्यो अलिअलि मात्रै पकाएर नखानु होला। त्यो त सिटी लाउनुहोस्, सिटी लगाएको मन पर्दैन भने यसरी मजाले भुटेर पकाउनु होला। ल अब चाहिँ मरमसला हाल्नु पर्यो साथीहरू यसमा। अब सानो गर्नु पर्यो। मैले आज चाहिँ सुक्खा बनाएको होइन, अलिअलि ग्रेभी टाइपको बनाउन लाग्छु। अरू बेला चाहिँ सुक्खा बनाउँछु नि त, यस्तो सुक्खा चाहिँ होइन। आज चाहिँ हल्का भातसित खानको लागि ग्रेभी टाइपको बनाउन लाग्छु है। यो चाहिँ जिरा धनियाँ मैले घरै बनाएको जिरा धनियाँ, अनि अरूमा यसमा चाहिँ अरू अरू मसलाहरू पनि मिसाएर मैले बनाएको यो चाहिँ मिट मसला। अनि हामीले चाहिँ अरू खुर्सानीहरू धेरै खान्नौँ के, खान्न पनि भने नि हुन्छ, कहिले कहिले त्यो अचारमा हाल्ने हो थोरै, त्यो पनि एकदम हामीले कोही पेटले नसकेको हो कि खाने बानी नगरेर हो, हामीले खासै त्यो मसलाहरू चाहिँ धेरै खान्नौँ के, मसला है सरी, हामीले खासै यो खुर्सानी चाहिँ खान्नौँ के साथीहरू, सक्दै सक्दैन। हेरौँ न कस्तो राम्रो कलर आयो। अब यसलाई चाहिँ एकछिन मसला पनि पाक्न दिनुपर्छ, अनि त्यसपछि यसमा चाहिँ अलिअलि पानी हालेर मैले ग्रेभी बनाउँछु अहिले। ओहो मेरो भात पनि पाकिसकेछ साथीहरू। ल यो राजमा पनि हेरौँ है त कतिको पाकेछ, कस्तो राम्रो पाकेको रहेछ। यसलाई चाहिँ अहिले अलिअलि यस्तो मसमस गरिदिने, बाक्लो हुन्छ नि त, अनि दाल मिठो लाग्छ। यो गाउँको हो कि यो, अस्ति म पोखरा जाँदाखेरि बुहारीको माइतबाट बुहारीको माइजूले पठाइदिनु भएको थियो। अनि त्यो चाहिँ गाउँको अरे कि यो राजमा चाहिँ अस्ति नै एकचोटि बनाएर खाएँ, अनि आज फेरि बनाएको। हेर्नु कस्तो लतक्कै भएछ पाकेर। ल फाइनली मेरो पोक चाहिँ पाकिसक्यो साथीहरू, हेर्नुहोस् त। धेरै ग्रेभी हालिनँ, थोरै। अब चाहिँ म यो धनियाँ राख्छु यसमा। ल अब कस्तो राम्रो देखियो है। अब पाक्न नि पाकेको छ, मजाले यसलाई चाहिँ पकाएर खानुपर्छ यो बङ्गुरलाई चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो देखियो है। आजको यो मेरो पोकको रेसिपी मन पर्यो भने बनाएर खानुहोला है। अनि आजको भिडियो चाहिँ धेरै लङ त छैन, लामो छैन है, त्यही भएर सानो छ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरलाई? मेरो भिडियो चाहिँ मन पर्यो भने चाहिँ लाइक, सेयर अनि तल कमेन्ट पनि छोडिदिनु होला।
अनि मेरो च्यानल फेरि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। अहिलेलाई यति मात्रै, बाई बाई।